वेल, त्यसै त नेपाली मार्केटमा तपाईँले 25,000 भित्र थुप्रै सिपियुहरू पाउन सक्नुहुन्छ, तर ती सबै सिपियुहरू चाहिँ तपाईँका लागि उपयुक्त नहुन सक्छन्। सो आज हामीहरूले 25,000 भित्र नेपालमा पाइने केही बेहतरिन लेभलका सिपियुहरूको बारेमा चर्चा गर्नेछौँ। सो आजको भिडियोलाई सुरु गरौँ। Let's get started. So हाम्रो लिस्टको पहिलो सिपियु भनेको इन्टेलको तर्फबाट आउने 12100F हो। तपाईँले सही सुन्दै हुनुहुन्छ, यो चाहिँ 4 कोर र 8 थ्रेड भएको सिपियु हो। यसमा तपाईँले गेमिङ बेहतरिन लेभलको गर्न सक्नुहुन्छ। धेरै जसो most of the triple A title गेमहरूलाई पनि तपाईँले राम्रो जिपियुसँग पेयर गरेर यसमा 60+ एफपिएसको साथमा गेमिङ गर्न सक्नुहुन्छ। तर एडिटिङ पर्पजको लागि भने यो खासै उपयुक्त नहुन सक्छ, बट तपाईँको काम चाहिँ चल्न सक्छ। तर मोस्टली भनेको गेमिङ ओरिएन्टेड पिसी बिल्ड गर्न चाहनुहुन्छ, त्यो पनि सस्तो बजेटमा भने तपाईँले यो सिपियुलाई चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। र बाँकी तपाईँलाई फेरि न्यू जेनेरेसनको सिपियु चाहिएको छ, त्यसमा पनि 14 जेनेरेसनको सिपियु चाहिएको छ भने यसभन्दा न्युयर जेनेरेसनको सिपियु भनेको 14100F, यसले पनि बेहतरिन पर्फर्मेन्स दिन्छ। यो पनि 4 कोर र 8वटा थ्रेड भएको सिपियु हो, तर 12100F को तुलनामा निकै फास्ट रहेको छ, 10 to 12 time faster रहेको छ 12100F को तुलनामा। सो तपाईँले यसलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, बट 13100F लाई चाहिँ पर्चेस नगर्नु होला, किनकि 13100F र 12100F मा चाहिँ खासै डिफ्रेन्स छैन पर्फर्मेन्समा, तर प्राइसमा भने निकै डिफ्रेन्स रहेको छ। र बाँकी जसलाई चाहिँ गेमिङ गर्नु छ, एडिटिङ गर्नु छ, स्ट्रिमिङ गर्नु छ, सबै लेभलको कामहरू गर्नु छ र तपाईँलाई 6 कोर र 12 थ्रेडको सिपियु चाहिएको छ र त्यो पनि बजेटमा भने तपाईँले अर्को सिपियुलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। र त्यो सिपियु हो इन्टेलको तर्फबाट आउने 12400F। यस my friend, तपाईँ सही सुन्दै हुनुहुन्छ, best budget and best demanding आजको डेटमा रहेको सिपियु भनेको 12400F हो। यसमा 6 कोर र 12 थ्रेड रहेका छन्। त्यसै गरेर यस सिपियुको थ्रुबाट तपाईँले गेमिङ, स्ट्रिमिङ, प्रोडक्टिभिटीको काम मजाले गर्न सक्नुहुन्छ। राम्रो खाले जिपियुसँग तपाईँले पेयर गर्नुपर्ने हुन्छ। खास गरी इन्टेलको 13 र 14 जेनेरेसनको सिपियुहरूमा इस्यु आइरहेको बेलामा यो सिपियु चाहिँ one of the best CPU हुन्छ तपाईँको लागि। यदि तपाईँ बजेट पिसी बिल्ड गर्दै हुनुहुन्छ भने यो सिपियु चाहिँ पक्कै पनि कन्सिडर गर्नुहोस्। बाँकी जसलाई एएमडी मनपर्छ उहाँहरूले चाहिँ एएमडीको तर्फबाट आउने राइजन 5 5600 अथवा 5600X सिपियुलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यस, यी दुईवटा सिपियुहरूलाई चाहिँ मैले रिकमेन्ड गरेको छु। 5600को प्राइस चाहिँ नेपालमा 20-22 हजारको प्राइस रेन्जमा आउँछ भने 5600X को प्राइस चाहिँ अलिकति बढिरहेको छ, तर खासै डिफ्रेन्स भने छैन यी दुईवटा सिपियुमा। अलिकति क्लक स्पिड चाहिँ तलमाथि मात्र छ, तर पर्फर्मेन्स तपाईँले हेर्नुहुन्छ भने 5600 र 5600X मा चाहिँ जम्मा 2-3% को पर्फर्मेन्स डिफ्रेन्स चाहिँ रहेको छ। तपाईँले सानोतिनो काम गर्नु छ, नर्मल्ली वर्क गर्नु छ भने खासै तपाईँलाई नोटिस पनि हुँदैन यो दुईटाको पर्फर्मेन्स डिफ्रेन्स चाहिँ। सो त्यति धेरै पर्फर्मेन्समा डिफ्रेन्स नभएको कारणले यी सिपियुहरूमध्ये तपाईँले जुन सिपियु पनि लिन सक्नुहुन्छ। दुईवटाको प्राइस सेम छ भने 5600X लिनुहोस्, 2-3 हजारभन्दा अझै बढी पनि यसको प्राइस छ भने पनि तपाईँले 5600 लिन सक्नुहुन्छ, होइन भने प्राइस सेम छ भने 5600X लिन सक्नुहुन्छ। सो बाँकी ओभरअल रूपमा कुरा गर्दाखेरि जसलाई एएमडीको पनि बारेमा थाहा छैन, इन्टेलको बारेमा पनि थाहा छैन, बास एउटा गेमिङ सिपियु चाहियो अथवा प्रोडक्टिभिटीको लागि सिपियु चाहियो, त्यो पनि बेस्ट बजेटमा बेस्ट अल्ट्राम सिपियु चाहियो भने आजको डेटमा सबैभन्दा बेस्ट भनेको 12400F रहेको छ। यो 20 देखि 22 हजारको प्राइस रेन्जमा, 22 हजारभन्दा माथि नेपालमा पर्दैन होला सायद, नेपालमा राख्न त 25,000 पनि राखिरहेका छन्, तर 22,000को प्राइस रेन्जमा तपाईँले यसलाई पाउनुभयो भने यो सिपियु चाहिँ बेस्ट रहेको छ, यो सिपियुको साथमा जान सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ हामीहरूले नेपालमा 25,000 भन्दा कम प्राइसमा आउने सिपियुहरूको बारेमा चर्चा गऱ्यौँ। सो यदि तपाईँहरू पनि पिसी अथवा ल्यापटप रिलेटेड कन्टेन्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। सो त्यसको रिप्लाई चाहिँ मैले छिट्टै दिन्छु, यो कुरा चाहिँ नबिर्सिनु होला। र भिडियोको लाइकको एमको कुरा गर्दा यसमा 10 लाइक चाहिँ पक्कै पनि दिनुहुन्छ होला तपाईँले यति राम्रो कन्टेन्ट बनाइसकेपछि। अर्को भिडियोमा चाहिँ हामीहरूले ल्यापटपको बारेमा एकदम बेस्ट प्रो टिप तपाईँले लिएर आउँदैछौँ, सो त्यो चाहिँ वाच गर्न नछुटाउनु होला। सो बाँकी अर्को भिडियोमा चाहिँ हामी नयाँ कन्टेन्टका साथ फेरि उपस्थित हुन्छौँ। टिल then नमस्ते एन्ड जय नेपाल।